कार्यक्रमबाट सत्य र जीवन हेरिरहनुभएका सम्पूर्ण मित्रहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह तथा अभिवादन। आजको यो नयाँ दिनमा फेरि पनि परमेश्वरको पवित्र र जीवित वचन सुन्नका लागि म तपाईँलाई स्वागत गर्न चाहन्छु। तपाईँ जो टेलिभिजनको वरिपरि बसेर मेरो आवाजलाई सुनिराख्नु भएको छ, केही समयसम्म ध्यान दिएर तपाईँले परमेश्वरको वचन सुन्नुभयो भने परमेश्वरको वचनबाट तपाईँले जीवन पाउनुहुन्छ। प्रभु येशू ख्रीष्टले भन्नुभयो, मेरो वचन जीवन हो अनि मेरो वचन आत्मा हो। हामीलाई जीवन चाहिएको छ, मृत्यु चाहिएको छैन। त्यसले गर्दा आज हामी परमेश्वरको वचनलाई मनन गर्नेछौँ। परमेश्वरको वचन मनन गर्न भन्दा अगाडि म पवित्र बाइबलबाट एउटा भागलाई पढ्न चाहन्छु। मर्कुसको 16 अध्यायको 15 पददेखि म अगाडि पढ्न चाहन्छु। तपाईँले सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा जगतमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर अविश्वास गर्ने चाहिँ दोषी ठहरिनेछ। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, नयाँ भाषाहरू तिनीहरूले बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरो पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि हात राख्नेछन् अनि तिनीहरू निको भइजानेछन्। आमेन। परमेश्वरले आफ्नो पवित्र वचनमा आशिष देऊन्। यहाँनिर सुसमाचार प्रचार गरेर विश्वास गर्नेहरूको विषयमा यहाँ लेखेको छ, विश्वास गर्नेहरूमा यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, नयाँ भाषाहरू बोल्नेछन्, तिनीहरूले रोगीहरूमाथि हात राख्नेछन्, उनीहरू निको भइजानेछन्। हुन्छन् होला होइन, भइजानेछन्। त्यो आश्चर्य कर्म प्रभुले तपाईँ र मेरो जीवनबाट गर्न चाहनुहुन्छ। हामीले अहिले सर्वोत्तम नाम येशूको विषयमा मनन गर्दैछौँ, अध्ययन गर्दैछौँ र यहाँ लेखेको छ, मेरो नाउँमा तिनीहरूले भूतहरूलाई धपाउनेछन्। येशूको नामको सम्बन्धमा हामीले अहिले मनन गर्दैछौँ र आजको हाम्रो सन्देशमा हामीले के हेर्नेछौँ भनेदेखि येशू नामलाई प्रयोग गर्दा विश्वासको स्थान कस्तो हुनुपर्छ। येशू नामलाई प्रयोग गर्दा विश्वासको स्थान, यो हाम्रो विषय हो। कस्तो खालको विश्वास हामीलाई चाहिन्छ येशू नाम प्रयोग गर्नका लागि? कति ठुलो, कति सानो, कति लम्बाइ चौडाइ कत्रो चाहिन्छ, कस्तो चाहिन्छ भन्ने कुरो तपाईँ धेरैलाई यो कुरो थाहा भएको पनि हुनसक्छ, तर म तपाईँलाई बताउँ, येशू नामलाई प्रयोग गर्नका लागि यस्तै खालको यति ठुलो यति सानो विश्वास चाहिन्छ भनेर बाइबलमा लेखिएको छैन। तर बाइबलमा के चाहिँ लेखिएको छ भनेदेखि हामीले जुन विश्वासद्वारा येशू नामलाई प्रयोग गर्छौँ त्यो विश्वास चाहिँ एउटा बच्चाको जस्तो, चाइल्ड लाइक फेथ भन्छ, शङ्का बिनाको। अर्को कुरो चाहिँ जीवित विश्वास, जिउँदो, जसले काम गर्नु सक्छ। मरेको विश्वास चाहिँ चाहिँदैन। मरेको विश्वासले येशू नामलाई प्रयोग गर्न सकिँदैन। हुन्छ कि हुँदैन शङ्का गर्ने विश्वासले पनि हुँदैन। त्यसले गर्दा येशू नाम प्रयोग गर्दाखेरि विश्वासको स्थान के छ त्यसको विषयमा अलिकति हामी मनन गरौँ। यो नाम अथवा येशू नाम प्रयोग गर्नको निम्ति जीवित विश्वासको आवश्यकता पर्छ। यो पहिलो मुद्दा हो। बाइबलमा केही उदाहरणहरू प्रभु येशूले दिनुभएको छ। गहुँको दानाको उदाहरण दिनुभयो। गहुँको दाना भुइँमा परेर मरेन भने त्यो उम्रिँदैन पनि उहाँले भन्नुभयो। त्यसको अर्थ परिवर्तन हुने कुरा उहाँले गर्नुभयो। उहाँले रायको दानाको उखानहरू पनि भन्नुभयो, सामाको उखान भन्नुभएको छ। र रायको दानाको उखान भन्नु हुँदाखेरि चाहिँ प्रभुले के भन्नुभयो भनेदेखि तिमीहरूको विश्वास यदि रायको दाना जस्तो भएको भएदेखि हुने थियो, किनभने रायको दाना दानाहरूमध्ये सबैभन्दा सानो हुन्छ र पनि त्यो उम्रिन्छ। उम्रिन्छ भनेको त्यो जीवित विश्वास हो। मरेको चाहिँ उम्रिँदैन। त्यो रायको दाना यदि मरेको छ, कुच्चिएको छ, कामै गर्न सक्दैन, अङ्कुर आउन सक्दैन भने त्यो उम्रिँदैन। तर सानै भए पनि त्यो जीवित छ भने त्यो उम्रिन्छ अनि त्यो बढ्छ। र रायको दानाको विषयमा हामीलाई थाहा छ, रायको सागहरू हामी खान्छौँ, त्यो अलिकति बढ्न दियो, ठुलो भयो भने चराहरू आएर त्यहाँनिर बस्ने गर्छन्। र रायको दानाको जस्तो विश्वास।
हामीमा हुनुपर्छ। अनि त्यो विश्वासलाई हामीले प्रयोग गर्नुपर्छ। मत्तीको 17 अध्यायको 20 देखि 21 पदसम्म लेखेको छ। प्रभु यीशुले भन्नुभयो, तिमीहरू अल्प विश्वासीहरू हो, तिमीहरूको विश्वास जस्तो हुनुपर्ने त्यस्तो भएको छैन। त यो विश्वास चाहिँ मर्कुसको 4 अध्यायको 30 देखि 32 पदमा लेखेको छ। त्यो विश्वास जिउँदो विश्वास हुनुपर्छ, जुन विश्वास उम्रिनु सक्छ, जुन विश्वास बढ्नु सक्छ, जुन विश्वासले काम गर्न सक्छ। अर्को चाहिँ हो तपाईँ र मेरो विश्वास येशू नाम प्रयोग गर्नका लागि चाहिने जो विश्वास छ त्यो चाहिँ शङ्का रहितको विश्वास हुनुपर्छ। मर्कुसको 11 अध्यायमा यहाँनिर म अलिकति पढ्न चाहन्छु। 11 अध्यायको 23 र 24 पदमा बडो सुन्दर छ यो प्रभु यीशुले भन्नुभएको कुरो मिठो छ। प्रभुले के भन्नुभयो भनेदेखि 23 र 24 पदमा मर्कुसको 11 अध्यायको उहाँले भन्नुभयो, म तिमीहरूलाई साँच्चै भन्दछु, जसले यस डाँडालाई त उक्किएर समुद्रमा मिल्की भन्ला र आफ्नो हृदयमा कति पनि शङ्का गर्दैन, तर आफूले भनेको कुरा निश्चय हुन आउँछ भन्ने विश्वास गर्छ भने उसलाई त्यो हुनेछ। यो डाँडालाई उक्किएर समुद्रमा मिल्की भन्यो भने पनि त्यो डाँडा उक्किनेछ र समुद्रमा मिल्किनेछ। त्यो प्रभुको लागि कुनै ठुलो कुरो छैन। अनि यो डाँडा, यो पहाड जो प्रभुले यहाँ कुरा गरिराख्नु भएको छ, यो चाहिँ साँच्चैकै भौतिक डाँडाको कुरा पनि गर्नुभएको होइन। किनभनेदेखि भौतिक डाँडा उक्किएर समुद्रमा मिल्क्यो भने पनि कसलाई के फाइदा हुन्छ र? हुँदैन। यो डाँडा, यो पहाड चाहिँ समस्याको पहाड हो, यो रोगको, बिमारको पहाड हुनसक्छ, यो गरिबीको पहाड हुनसक्छ। तर त्यो पहाड को निम्ति उक्किएर जा, मेरो जीवनबाट हट भनेर यीशुको नाउँमा तपाईँले प्रार्थना गर्नुहुन्छ र तपाईँले शङ्का गर्नुहुन्न भने, मैले यदि शङ्का गरिनँ भने, गर्दिनँ भनेदेखि त्यो हुनेछ भनेर मैले भनेको होइन, मैले भनेर त्यो हुँदैन। तर यहाँ प्रभु येशू ख्रीष्ट जो परमेश्वर नै हुनुहुन्छ, उहाँले नै भन्नुभएको छ, यदि तिमीहरूको हृदयमा शङ्का छैन भने त्यो हुन्छ। 24 पदमा लेखेको छ, यस कारण म तिमीहरूलाई भन्दछु, सबै कुरा जेको निम्ति तिमीहरू प्रार्थना गर्दछौ र माग्दछौ, सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूले पाउनेछौ। शङ्का रहितको विश्वास। तपाईँ र मेरो विश्वास जीवित हुनुपर्छ, शङ्का रहितको विश्वास हामीमा हुनुपर्छ। त्यो जीवित विश्वास पलाउँछ, हुर्किन्छ, बढ्छ, त्यसले काम गर्छ। अनि र यसरी परमेश्वरले अनुग्रह गर्नुहुन्छ। एलियाको जस्तो विश्वास हामीमा हुनुपर्छ। तपाईँलाई याद छ याकुबको पत्रमा त्यसको 5 अध्यायको 17-18 पदमा एलियाले एकपटक प्रार्थना गरे। उनले के भनेर प्रार्थना गरे भनेदेखि, पानी नपरोस्, मैले जबसम्म भन्दिनँ, मैले पानी परोस् नभनुन्जेलसम्म पानी नपरोस् भनेर उनले प्रार्थना गरे। अनि पवित्र बाइबलमा याकुबको पत्रीको 5 अध्यायमा लेखेको छ कि 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। सबैलाई पानीको हाहाकार भयो, दुःख भयो, कष्ट भयो। तीन वर्षसम्म पानी नपर्दाखेरि 3 वर्ष 6 महिनासम्म कस्तो हुन्छ होला? एक वर्ष पानी नपर्दा पनि हामी गरिबीको चपेटामा पर्छौँ, धान उब्जनी हुँदैन, बाली हुँदैन, हामी खान पाउँदैनौँ। तर 3-3.5 वर्षसम्म पानी परेन। तर एउटा कुरो मान्नुपर्ने के छ भनेदेखि एलियाको विश्वास जीवित थियो र जुन प्रार्थना उनले गरे त्यो विश्वासद्वारा एलियाको प्रार्थनालाई परमेश्वरले सुन्नुभयो। फेरि उनले प्रार्थना गरे, लेखेको छ याकुबको पत्रीमा, उनले प्रार्थना गरिसकेपछि फेरि पानी पर्यो, पानी पर्यो। हेर्नुहोस् त, त्यस्तो शङ्का बिनाको विश्वास, शङ्का नभएको विश्वास हामीमा हुनुपर्छ। त्यसो भयो भने चाहिँ काम हुन्छ यीशुको नाम प्रयोग गर्दाखेरि। तर अलिकति पनि शङ्का हामीले गर्नु हुँदैन। दोस्रो बोध आजको लागि, येशू नाम प्रयोग गर्दा विश्वास साथ आफ्नो अधिकार प्रयोग गर्नुपर्छ। मर्कुसको 16:17 पदमा हामीले त्यहाँ पढ्यौँ, प्रभुले भन्नुभयो, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, नयाँ भाषाहरू बोल्नेछन्, मेरो नाउँमा तिनीहरूले रोगीहरूमाथि हात राख्नेछन्। त्यो अधिकार तपाईँ र मैले पाएका छौँ। मत्तीको 28 अध्यायमा त्यसको 18 पदमा 19-20 पदमा प्रभु येशूले त्यही कुरा भन्नुभएको छ। उहाँले भन्नुभयो, स्वर्ग र पृथ्वीको सारा अधिकार मलाई दिएको छ, यसकारण जाऊ तिमीहरू र सुसमाचार प्रचार गर, चेला बनाऊ। मत्तीको 10 अध्यायको 7 र 8 पदमा लेखेको छ, तिमीहरू जाऊ, राज्यको सुसमाचार प्रचार गर, रोगीहरूलाई निको पार, भूतहरूलाई निकाल। उहाँले त्यति मात्रै भन्नु भएन, उहाँले भन्नुभयो मरेकाहरूलाई जिउँदो बनाऊ, सित्तैमा पायो सित्तैमा देऊ। त्यो अधिकार तपाईँले पाउनु भएको छ, मैले पाएको छु। एउटा विश्वासीको नाताले पवित्र बाइबलको आधारमा म तपाईँलाई भन्न सक्छु, यो विश्वास यदि हामीले गऱ्यौँ भने चाहिँ त्यो अधिकारलाई हामीले प्रयोग गर्नुपर्छ। तपाईँको जन्मसिद्ध अधिकार हो, किनभने प्रभु यीशुमा विश्वास गरिसकेपछि पहिलो यूहन्ना होइन, यूहन्नाको पुस्तक 1 अध्यायको 12 पदमा लेखेको छ, जतिले उहाँलाई विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो र त्यो अधिकार पनि उहाँले प्रभु येशूको नाउँमा विश्वास गर्नेहरूलाई दिनुभएको। अनि यो नाम चाहिँ पारिवारिक नाम हो। रोमीको 8 अध्यायको 16-17 पदमा लेखेको छ, हामी हकवाला भएका छौँ, परमेश्वरको राज्यको हकदार भएका छौँ। यदि हामी हकदार भएका छौँ भनेदेखि येशू ख्रीष्टसँग साझे हकदार भएका छौँ भन्ने कुरो यहाँ पवित्र बाइबलमा लेखिएको छ। किनभने 2 कोरिन्थीको 5:17 पद अनुसार तपाईँ र म नयाँ सृष्टि भइसकेका छौँ। यदि हामी साँच्चै नयाँ सृष्टि भइसकेका छौँ भनेदेखि चाहिँ निश्चय नै हामीले के गर्नुपर्छ भने हामीले यो जान्नुपर्छ कि हामी निश्चय नै परमेश्वरको हक पाएको, अधिकार पाएका व्यक्तिहरू भएका छौँ। अनि अर्को कुरो चाहिँ हामी येशूको नाममा बप्तिस्मा भएका छौँ। बप्तिस्मा भएपछि उहाँको परिवारमा हामी गाभिएका छौँ। रोमीको 3 अध्यायको 6 अध्यायको 3 देखि 3 र 4 पदमा हामी पढ्न पाउँछौँ। रोमी 6 अध्यायको 4 पदमा त्यही कुरा लेखेको छ। गलातीको 3:27 लेखेको छ, हामीले ख्रीष्टलाई ओढेका छौँ बप्तिस्माद्वारा। त्यो अधिकार हामीमा छ। हामीले येशूको नामलाई प्रयोग गर्न सक्छौँ। मर्कुसको 16:17-18, यूहन्नाको 14:13-14, यूहन्ना 16:23 र 24 पद, यी सबै पदहरू अनुसार प्रभुले हामीलाई उहाँको नाम प्रयोग गर्ने कानुनी अधिकार दिनुभएको छ। यी पद म फेरि दोहोऱ्याउँछु एकपल्ट। मर्कुस 16:17-18, यूहन्ना 14:13-14, यूहन्ना 16:23-24 पद। त्यति मात्रै होइन, हामी परमेश्वरको राज्यका विश्वासीहरूलाई म भन्दैछु, तपाईँ जसले विश्वास गरिसक्नु भएको छ, गर्नुभएको छैन तपाईँले अहिले विश्वास गर्नुहोस्। हामी परमेश्वरको राज्यका राजदूतहरू हौँ। 2 कोरिन्थी 5:20 पद म तपाईँको अगाडि पढ्न चाहन्छु। 2 कोरिन्थी 5:20 पदमा लेखेको छ, परमेश्वरले हामीलाई आग्रह गर्नु भए झैँ ख्रीष्टको पक्षमा हामी राजदूत हौँ। ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्छौँ कि तिमीहरू परमेश्वरसँग मिलाप राख। हामी ख्रीष्टको पक्षमा राजदूतहरू हौँ। हामी स्वर्गबाट पठाइएका राजदूतहरू आफ्नो आफ्नो देशमा, आफ्नो क्षेत्रमा, तपाईँ जहाँ हुनुहुन्छ, जुन देशमा हुनुहुन्छ, जुन प्रान्तमा हुनुहुन्छ, तपाईँ त्यहाँ परमेश्वरको राज्यको प्रतिनिधित्व गर्ने राजदूत हुनुभएको छ। त्यो विश्वास तपाईँ र ममा हुनुपर्छ येशू नाम प्रयोग गर्नका लागि अनि त्यो नामलाई घोषणा गर्नका लागि, त्यो नाममा आश्चर्यकर्म गर्नका लागि उहाँले हामीलाई साथ दिनुहुन्छ। आजको लागि तेस्रो बुँदा म ल्याउन चाहन्छु। तेस्रो बुँदा चाहिँ विश्वास हाम्रो स्वीकार गराइमा भर पर्छ। त्यस्तो विशेष खालको विश्वास चाहिन्छ भनेर बाइबलमा लेखेको छैन, तर विश्वास चाहिँ हाम्रो स्वीकार गराइमा भर पर्छ। म प्रार्थना गर्छु अनि प्रभुले काम गर्नुहुन्छ। म निको हो भन्छु अनि निको हुनेछ। रोगी मानिस, बिमारी मानिसहरू निको हुनेछ। मेरो स्वीकार गराई। अनि यहाँनिर बाइबलमा त लेखिएको छ, हाम्रो विश्वासको कर्ता र सिद्ध तुल्याउनु हुने येशूलाई हेरौँ। विश्वास स्वीकारमा भर पर्छ अनि त्यो स्वीकार गराई चाहिँ हामीले लगातार राखिराख्नुपर्छ। यहाँनिर हिब्रूको 12:2 र 3 पदमा म अलिकति हेर्न चाहन्छु, जहाँनिर यसरी लेखिएको छ। हिब्रू 12:2 र 3 पदमा यसरी यहाँ लेखिएको छ। के लेखेको छ भने, विश्वासका कर्ता र सिद्ध तुल्याउनु हुने येशूलाई हेरौँ, जसले उहाँको सामने राखिदिएको आनन्दको निम्ति शर्मलाई घृण गरेर क्रुसको शासना भोग्नु भएर परमेश्वरको सिंहासनको दाहिनेपट्टि बस्नु भएको छ। किनकि पापीहरूका हातबाट, पापीहरूबाट उहाँको विरोधमा भएको यतिका विवादहरू सहनुहुनेलाई विचार गर, मन शिथिल भई तिमीहरू थाकेर नजाऊ भनेर पनि यहाँ भनिएको छ। र यसरी हामीले थाहा पाउनुपर्छ हाम्रो विश्वास चाहिँ स्वीकार गराइमा भर पर्छ। अनि स्वीकार गर्ने भनेको चाहिँ के हो भनेदेखि तपाईँले जे कुरो बोल्नुहुन्छ नि मुखले, त्यसलाई स्वीकार गराइ भनिन्छ। किनभने हितोपदेशको 18 अध्यायको 21 पदमा लेखेको छ, हाम्रो जिब्रोमा अथवा हाम्रो बोलीमा मृत्यु र जीवनको शक्ति हुन्छ। मेरो बोलीले, मेरो स्वीकार गराइले मलाई मार्न पनि सक्छ, मेरो स्वीकार गराइ र मेरो बोलीले मलाई जीवन पनि दिन सक्छ। त्यसले गर्दाखेरि हाम्रो विश्वास चाहिँ स्वीकार गराइमा भर पर्छ। अर्को कुरो चाहिँ के छ भने विश्वास जहिले पनि सृजनात्मक हुनुपर्छ। अघि नै मैले मर्कुसको 11 अध्यायबाट पढेको छु। प्रभुले भन्नुभयो, यदि तिमीहरूले शङ्का नगरिकन यो पहाडलाई उक्किएर समुद्रमा फ्याँकी मिल्की जा भन्यो भने पनि त्यो त्यस्तै भइहाल्छ, मिल्की जान्छ। त्यसले गर्दा नाशात्मक हुँदैन, हुँदैन होला, होइन, हुन्छ। येशूको नाउँमा जब तपाईँले प्रार्थना गर्नुहुन्छ, जब तपाईँले येशूको नामलाई उच्चारण गर्नुहुन्छ, कुनै पनि समस्याबाट छुटकारा पाउनका लागि प्रभुले तपाईँको आवाजलाई कदर गर्नुहुन्छ, तपाईँको बोलीलाई कदर गर्नुहुन्छ, येशू नामलाई कदर गर्नुहुन्छ। किनभने येशू स्वर्गबाट आएर यो संसारमा मानिसहरूको निम्ति आफ्नो प्राण दिनुभएको छ, आफ्नो रगत बगाउनु भएको छ, अनि उहाँको रगतद्वारा हाम्रो पापहरू उहाँले धोइदिनु भएको छ। त्यति मात्र होइन, तर जब उहाँ स्वर्गमा जानुभयो, आफूसँग भएको शक्ति लिएर जानु भएन, उहाँले मण्डलीलाई छोडिराख्नु भएको छ। विश्वास हाम्रो स्वीकार गराइमा भर पर्छ। रोमी 10 अध्यायको 9 र 10 पदमा यसरी लेखिएको छ। रोमी 10 अध्यायको 9 र 10 पदमा यसरी लेखिएको छ, किनभने मानिसले हृदयबाट धार्मिकतालाई विश्वास गर्छ, मुखबाट उद्धारको निम्ति स्वीकार गर्छ। अझै अलिकति माथिबाट हेरौँ 9 पदमा, किनभने यदि तिमीले प्रभु येशूलाई आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकोबाट ब्युताउनु भएको हो भने हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुन्छ। स्वीकार, तपाईँले येशू ख्रीष्टलाई स्वीकार गर्नुभयो भने, विश्वास गर्नुभयो भने हामी हाम्रो पापबाट छुटकारा पाउन सक्छौँ। किनभने मानिसले हृदयबाट धार्मिकतालाई विश्वास गर्दछ, मुखबाट उद्धारको निम्ति स्वीकार गरिन्छ। पापबाट उद्धार, रोगबाट छुटकारा, शैतानको बन्धनबाट छुटकारा हाम्रो बोलीमा एउटा सकारात्मक कुरो बस्नुपर्छ, नकारात्मक होइन। यो हुँदैन, गर्न सकिँदैन, यस्ता कुराहरू होइनन्, तर सकारात्मक कुरो हामीले बोल्नुपर्छ अनि त्यसलाई परमेश्वरले कदर गर्नुहुन्छ अनि परमेश्वरले आशिष दिनुहुन्छ। र जब हामीले विश्वासद्वारा यो नाम येशूलाई प्रयोग गर्ने कुरो आउँछ, नाम येशूलाई प्रयोग गर्दा विश्वासको स्थान के छ त भनेर तपाईँले यदि बुझ्न चाहनु भएको हो भने आजको सन्देशले तपाईँलाई यसको उत्तर दिएको छ। यदि तपाईँ अझै यसमा गहिरिन चाहनुहुन्छ भने हामीसँग सम्पर्कमा रहनुहोस्, परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। आजको लागि मलाई मेरो समयले बिदा दिन लागेको छ, त्यसले गर्दा म तपाईँसँग मिलेर अहिले प्रार्थना गर्न चाहन्छु। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु येशू ख्रीष्टको नाउँमा परमेश्वर पिता, परमेश्वर पुत्र अनि परमेश्वर पवित्र आत्मा, म तपाईँको हजुरीमा, तपाईँको चरणमा नम्रता र दीनताको साथमा आउँदछु। येशू नाम प्रयोग गर्दाखेरि विश्वासको स्थान के हुन्छ भनेर जुन प्रकाश तपाईँले मलाई दिनुभयो, जुन कुरा मलाई तपाईँले सिकाउनु भयो, त्यही कुरा प्रभु मैले प्रचार गरेको छु, सबैलाई बाँडेको छु। लाखौँ लाख मानिसहरूले यो कार्यक्रम हेरिराख्नु भएको छ। म प्रार्थना गर्छु हरेकलाई आशिष दिनुहोस् र उहाँहरूको विश्वास प्रभुजी जीवित विश्वास भएको होस्। त्यो विश्वास जुन विश्वासले काम गर्न सक्छ, जुन विश्वासले प्रभुजी विभिन्न प्रकारका समस्याहरूका पहाडहरू हटेर जान सक्छ। प्रभु तपाईँलाई विश्वास गरेकाहरू पनि हुन सक्छन्, तपाईँले आजको दिनसम्म विश्वास नगरेकाहरू पनि हुन सक्नुहुन्छ। म येशूको नाउँमा प्रार्थना गर्दछु, त्यो दह्रो गहिरो विश्वास, ईश्वरीय विश्वास हरेकको जीवनमा हालिदिनुहोस्, ताकि त्यो विश्वासले प्रभुजी हरेकको जीवनमा, परिवारमा, समाजमा, देशमा काम गर्न सकोस् अनि तपाईँको महिमा हुन सकोस्। म तपाईँलाई धन्यवाद दिन्छु। प्रार्थना सुन्नुभएकोलाई धन्यवाद छ, प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। प्रिय मित्रहरू, आज तपाईँले मसँग रहेर यो सन्देश हेर्नुभएको छ, सुन्नुभएको छ र मसँग मिलेर प्रार्थना गर्नुभएको छ भने निश्चय नै तपाईँको जीवनमा एउटा ऊर्जा पलाएर आएको छ, किनभने येशू ख्रीष्टमा भएको ऊर्जाको वचन मैले तपाईँलाई दिएको छु। त्यसले गर्दा अब प्रभुमा हुर्कनुहोस्, बढ्नुहोस्, अझै अघि बढेर येशू नामलाई प्रयोग गर्नुहोस् र आफ्नो समाजमा, देशमा, परिवारमा प्रभु येशूको सामर्थ्य, शक्ति र शान्ति फैलाउनुहोस् अनि प्रभुले तपाईँलाई आशिष दिनुहुनेछ। जय मसीह। प्रभुले तपाईँलाई आशिष दिउन्।